नेपालमा एउटा यस्तो ऋतु आउँछ जहाँ हाम्रा नेताहरूमा अचानक सुपर पावर पलाउँछ। जो हिजोसम्म चिल्लाकार र एसी कोठाबाट बाहिर निस्कदैनथे, उनीहरू जनताको खेतमा कोदालो खनिरहेका भेटिन्छन्। जो कहिल्यै भान्सामा छिर्दैनन्, उनीहरू आजभोलि गृहिणीसँग बसेर साग केलाइरहेका छन् र जो बिरामीको नाम सुन्दा तर्सिने गर्थे, उनीहरू आज आफै स्ट्रेचर बोकेर अस्पतालतिर दौडिरहेका भेटिन्छन्। अहिले सामाजिक सञ्जालको टाइमलाइन रङ्गीन छ। टिभीको पर्दामा देखिने आक्रामक ऋषि धमलादेखि श्रम संस्कृतिका पर्यायी हर्क साम्पाङसम्म, आविष्कारमा डुब्ने वैज्ञानिक महावीर पुनदेखि प्युठानका भिर पाखामा नयाँ जुक्ति खोज्ने सूर्य थापासम्म सबैको एउटै लक्ष्य छ, मतदाताको मन र मत तान्ने। कसैले यसलाई जनतासँगको आत्मीयता भनेका छन् भने कसैले चुनावी स्टन्ट। तर के यी रङ्गीन शैलीहरूले नेपालको बदलिदो राजनीतिको प्रतिनिधित्व गर्छन् वा यो केवल भोट बटुल्ने एउटा सस्तो प्रहसन मात्रै हो? आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ उम्मेद्वारहरूको यो अजीब प्रचार शैलीको भित्री कथा। के मतदाता साँच्चै यसमा अल्मलिएका छन् वा नेपाली जनताले अब काम र नाटक बीचको भिन्नता बुझिसकेका छन्? आउनुहोस्, यिनै विषयको गहिरो विश्लेषण गरौँ। नेपालमा निर्वाचनको मिति जति नजिकिँदै छ, राजनीतिको रङ्ग त्यति नै रङ्गीन र कहिलेकाहीँ त अजीब बन्दै गएको छ। फागुन 21 को महासंग्राम नजिकिँदै गर्दा हाम्रा उम्मेद्वारहरू मतदाताको मन र मत तान्न अभूतपूर्ण दौडधुपमा छन्। तर यो दौडधुप एजेन्डाको हो कि अभिनयको? यो बहस अहिले चिया पसलदेखि सामाजिक सञ्जालको टाइमलाइनसम्म तातिएको छ। हिजोसम्म टाई सुटमा सजिएर टेलिभिजनको पर्दामा प्रश्न सोध्ने ऋषि धमला आज आफै प्रश्नको घेरामा उभिएर घर दैलोमा छन्। उता धरानबाट श्रम संस्कृतिको नयाँ भाष्य स्थापित गरेका हर्क साम्पाङ अहिले पनि ढुङ्गा बोकेरै मतदाता रिझाउन व्यस्त देखिन्छन्। आविष्कार र प्रविधिको कुरा गर्ने महावीर पुनदेखि प्युठानका भिरपाखामा नयाँ जुक्ति खोज्ने सूर्य थापासम्म सबैको एउटै लक्ष्य छ, जसरी हुन्छ भोट बटुल्ने। कोही खेतका गरामा पुगेर कोदालो खनिरहेका छन्, कोही गृहिणीसँगै साग केलाउन व्यस्त छन्, कोही रोटी पकाइरहेका छन्, कोही घर बनाउने मिस्त्रीसँगै घर चिनिरहेका छन्, कोही बिरामी बोकेर अस्पताल दौडिरहेका छन्। सबैभन्दा पहिले चर्चा गरौँ नेकपा एमालेका प्रभावशाली नेता तथा प्युठानका उम्मेद्वार सूर्य थापाको।
रोटी चाहिँ कस्तो मिठो मिठो पकाउनुहुन्छ तपाईँले?
यस्तै दाजु रोटी यस्तै हो।
अँ?
राजनीतिको केन्द्रमा पावर पोलिटिक्स र बालुवाटारको रणनीति बुझेका थापा अहिले प्युठानका दुर्गम गाउँ बस्ती र भिरपाखामा पसिना बगाइरहेका छन्। उनको यो शैली अरूभन्दा अलि भिन्न र बढी रणनीतिक देखिन्छ। थापाको प्रचार शैलीलाई नजिकबाट हेर्ने हो भने उनले डिजिटल अट्याक र ग्राउन्ड कनेक्टको एउटा अनौठो सङ्गम बनाएका छन्। एकातिर उनी प्युठानको विकट गोरेटोमा लौरो टेकेर हिँडिरहेका भेटिन्छन् भने अर्कोतिर त्यही बसेर उनले सामाजिक सञ्जाल मार्फत आफ्ना विपक्षीमाथि कडा प्रहार गरिरहेका हुन्छन्। उनले अपनाएको एउटा नयाँ जुक्ति हो स्थानीयताको लेपन। काठमाडौँमा रहँदा प्रखर र अलि आक्रामक देखिने थापा प्युठान पुग्ने बित्तिकै एकदमै नरम जस्तो बनिदिन्छन्। कहिले उनी स्थानीयसँगै बसेर मकै भट्ट खान्छन्, कहिले गोठालो जाँदाका पुराना कथा सुनाएर वृद्ध वृद्धाहरूको आँखा रसाउने बनाउँछन्, कहिले उनी भान्सामा बसेर गृहिणीसँग रोटी पकाइरहेका भेटिन्छन् त कहिले मिस्त्रीहरूसँग मिलेर घर चिनिरहेको। थापाले यो पटकको निर्वाचनमा विकास भन्दा पनि बढी आत्मीयता र पहुँचलाई एजेन्डा बनाएका छन्। उनी कहिले बिहानको 4 बजे नै मतदाताको आँगनमा पुग्छन् त कहिले मध्यरातसम्म युवाहरूसँग चुनावी रणनीति बुन्छन्। अब कुरा गरौँ पत्रकारिताबाट राजनीतिमा होमिएका ऋषि धमलाको। ऋषि धमलाको शैली सधैँ आक्रामक र प्रश्नवाचक रहँदै आएको छ, तर अहिले उनी आफै मतदाताका अगाडि उत्तरदायी भएर उभिनुपर्ने स्थिति छ। उनले अपनाएको हाम्रो मान्छे राम्रो मान्छे भन्दा पनि सबैको मान्छे भन्ने दौडधुपले धेरैलाई चकित पारेको छ।
अर्कोतर्फ हर्क साम्पाङ। हर्क साम्पाङ केवल एउटा नाम मात्र रहेनन्, उनी एउटा ब्रान्ड बनिसकेका छन्। उनले राजनीतिमा श्रमलाई जोडे। ढुङ्गा बोक्नु उनका लागि केवल चुनावी प्रचार होइन, त्यो उनको परिचय नै बनेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्क साम्पाङले काम नै पूजा हो भन्ने सन्देशलाई चुनावी हतियार बनाएका छन्। तर प्रश्न उठ्छ, के सधैँ ढुङ्गा बोकेर नीति निर्माणको तहमा पुग्न सम्भव छ वा यो शैली केवल एउटा विशेष भूगोलमा मात्र सीमित रहला? यसैबीच वैज्ञानिकको छवि बनाएका महावीर पुनको उपस्थितिले यो निर्वाचनलाई अझ रोचक बनाइदिएको छ। आविष्कार, उद्यमशीलता र समृद्धिको सपना बाँड्ने पुन राजनीतिमा आउनु धेरैका लागि आशाको किरण हो। तर परम्परागत राजनीतिको फोहोरी खेलमा आविष्कारको एजेन्डा कसरी फिट होला, यो हेर्न बाँकी नै छ। यता गगन थापाको प्रखर भाषण, बालेन र शाह बालेनको मौन तर प्रभावशाली डिजिटल उपस्थिति र केपी शर्मा ओलीको उखान टुक्का सहितको व्यङ्ग्यात्मक शैली, यो सबैले यो पटकको चुनावलाई मेलोड्रामा जस्तो बनाइदिएको छ। अहिले सामाजिक सञ्जालमा एउटा ठट्टा चल्ने गर्छ, निर्वाचनको बेला आफ्नो खेत बाँझो नराख्नुहोस्, कुनै न कुनै उम्मेद्वार आएर जोतिदिन्छन्। हास्यको पाटो एउटा होला, तर यसले हाम्रो राजनीतिको गहिरो विद्रोहीतालाई पनि झल्काउँछ। कोही गृहिणीसँगै साग केलाउँछन्, कोही बिरामीको स्ट्रेचर बोकेर फोटो खिचाउँछन्। के यो साँच्चै सेवा हो? बौद्धिक जगतले यसलाई लोक रिझ्याइको संज्ञा दिएको छ। यसलाई हामी पोलिटिकल टुरिज्म पनि भन्न सक्छौँ। 5 वर्षसम्म अनुहार नदेखाउने तर चुनावको 2 महिना अघि जनताको भान्सासम्म पुग्ने प्रवृत्तिले मतदातालाई कतिन्जेल भ्रममा राख्ला। पहिले पहिले उम्मेद्वारहरू घर दैलोमा जाँदा केही सीमित मानिसले मात्र थाहा पाउँथे। अहिले एउटा उम्मेद्वारले खेत जोतेको भिडियो खिचेर फेसबुक लगायतका सामाजिक सञ्जालमा हाल्ने बित्तिकै लाखौंसम्म पुग्छ। प्रविधिले उम्मेद्वार र मतदाता बीचको दूरी त मेटाएको छ, तर यसले कन्टेन्ट सामग्री भन्दा पनि कन्टेक्स्ट सन्दर्भलाई बढी महत्त्व दिइरहेको छ। आजको राजनीति अल्गोरिदममा चल्न थालेको छ। कुन भिडियो भाइरल हुन्छ त्यही शैली उम्मेद्वारले अपनाउँछन्। जब उम्मेद्वारहरू आफ्नो एजेन्डा भन्दा बढी आफ्नो अभिनय प्रदर्शन गर्न थाल्छन्, तब वास्तविक मुद्दाहरू ओझेलमा पर्छन्। महँगी, बेरोजगारी, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत समस्याबारे बहस हुनुपर्ने ठाउँमा कुन उम्मेद्वारले कति राम्रोसँग कोदालो चलायो भन्ने चर्चा हुनु लोकतन्त्रका लागि सुखद संकेत होइन। अन्त्यमा फागुन 21 को महासंग्राम केवल को हार्यो र को जित्यो भन्ने कुरामा मात्र सीमित छैन। यसले हाम्रो राजनीतिक संस्कार कता जाँदैछ भन्ने पनि देखाउँछ। उम्मेद्वारहरूले जनताको माझमा पुग्नु, उनीहरूको दुःख सुखमा सहभागी हुनु राम्रो कुरा हो, तर यो सहभागिता केवल निर्वाचनका लागि नाटक मात्र बन्नु हुँदैन। मतदाताहरू पनि अब सचेत हुन जरुरी छ। 5 मिनेटको भाइरल भिडियो हेरेर 5 वर्षको भविष्य फैसला गर्ने गल्ती अब मतदाताले गर्नु हुँदैन।